बारी, यो स्कटल्यान्डको तोरीबारी। गजब रहेछ त यहाँ त। युकेको स्कटल्यान्डको तोरीबारीमा परै ढाक्ने गरी पहेँलै रहेछ। घोडा भएर निस्किन्थ्यो भनेको होइन?
घोडाको
अनि अर्को घोडा चाहिँ
गयो, त्यो चाहिँ काल्पनिक।
त्यही भएर दुईवटा घोडाको मूर्ति बनाएर राखिदिएको रहेछ कि। ल, यो घोडाको महत्त्व चाहिँ त्यो रहेछ है। काल्पनिक घोडा एउटा चाहिँ रियल घोडा, यो सिटीलाई डेभलप गर्नको लागि युज गरेको भएको भएर यो दुइटाको चाहिँ यहाँ मूर्ति बनाइदिएको रहेछ क्या। यसरी बनाएको हो।
पऱ्यो नि अब त्यो डाएपछि त पऱ्यो नि त।
पऱ्यो। यो चाहिँ एकदम अनौठो कुरा रहेछ। पहिला पहिला चाहिँ यो तल्लो नाली, जस्तै यो पानीको नाली आयो, माथिल्लोको माथि डाँडामा अर्को नाली आएको छ भने त्यो दुइटालाई कसरी जोडेर चाहिँ बराबर गर्ने अनि नाउलाई चाहिँ वारपार गराउने भनेर चाहिँ त्यही देखाउँदो रहेछ कि अहिले कसरी गरिरहेछ गोराले।
अब यो यता आउँछ, त्यहाँ झार्छ।
त्यसरी झर्दो रहेछ है।
5000 टन छ कि।
आमा, यो गोराहरू कति दिमाग भएको होला। पहिला पहिला स्या तलबाट आएको नाली र माथिबाट आएको नालीलाई जोडेर बोट पास गर्थ्यो अरे। अनि त्यतिखेर चाहिँ पानी छुनेर पानी माथि जान दिन्थ्यो अनि पास गर्थ्यो। तर पछि चाहिँ यो मसिन निकालेको अरे।
यो चाहिँ छिटो गरायो।
अहिले चाहिँ छिटो गरायो, टाइम वेस्ट पनि भएन, मसिन तलको पनि तल आएको माथि भएको बोट तल झर्न पायो, तलको बोट चाहिँ माथि जान पायो मजाले। यही हेर्न आएको हामी कति टाढादेखि। आमा, खतरा गर्दो रहेछ त। कसरी चाहिँ मैले यो तलको बोट माथि जान्छ, माथिको तल आउँछ भनेको त यसरी पो गर्दो रहेछ त। अनि ऊ त्यहाँ माथि जसरी नाली चाहिँ आएको छ, पानी त्यहाँ छ, त्यहाँ छुटेछ। अब यो बोटलाई चरक्क उठाएर त्यहाँ नालीमा जोडिदिएपछि यहाँको बोट माथि टुप्पामा पुग्ने रहेछ अनि सरर उता जान पाउँदो रहेछ। पानी पनि आयो त यता, पानी पनि खोलिदियो यहीँ। अघि पानी आएको थिएन यहाँ, अब पानी पनि बढाइदियो। अब त्यहाँ भएको मान्छे चाहिँ तल झर्ने होला। ए, यसरी पो रहेछ त ऊ। अब ए, म त कसरी तल जान्छ कसरी माथि आउँछ भनेको त यस्तो पो हुने रहेछ त। पानी पनि यता छोडिदिँदो रहेछ। अघि झरेको हेऱ्यौँ, अब चाहिँ कसरी लाँदो रहेछ त माथि हेर्न पर्यो। क्या मजाले फन घुम्छ मसिन अहिले। यसरी भित्र छिरायो, अब माथि लान्छ। अब चाहिँ यो सिप यसलाई चाहिँ लान्छ है माथि। अब यो बोटलाई ल मुभ भयो, मुभ भयो, मुभ भयो। ल यो चाहिँ ऊ तलको झुक्यो अब। ए, यसरी मुभ हुँदो रहेछ। ल गयो सर र जमिनबाट उठेर माथि माथि गयो। ओ, पुरै यो नै खस्दो रहेछ त यी। यसरी तल्लो नाली र माथिल्लो नाली जोड्ने ए तेरिका। यो त चर्खे पिङ झैँ रहेछ। त्यहाँ टायर हेर नि त्यहाँ। ऊ त्यो दुइटाले चाहिँ कहाँ टेक्ने होला? त्यो बोटमा बस्यो थपक्क बसेछ है।
ऊ माथि फेरि अर्को लिएर आएको होइन।
त्यो माथि चाहिँ कहाँबाट आएको छ के?
ऊ त नानी जडा आएको छ नि।
ए
साँच्चीको मान्छे नै अहिले पनि युज गर्दो रहेछ नि त होइन।
अँ, भनेपछि युज गर्दो रहेछ।
ऊ गयो, ऊ तलबाट गइसक्यो त्यो
अँ, पानी मुनि झ्याम्मै गर्दो रहेछ त्यो है।
उता अर्को नाली छ नि त्यहाँ माथि देख्यो, तल माथि नाली
होइन, उषाहरूले हेर्नु भएको नि होइन? तल एउटा बोट आयो, माथि एउटा बोट गयो।
त्यो तल त्यो कहाँबाट आएको छ यिनीहरू होइन?
अँ त, ठ्याक्क ठ्याक्क माथिबाट आउँदो रहेछ त फेरि।
अब फेरि अब यिनीहरू यता तलबाट जान्छ यता।
अँ, यता
अर्को नाली छ। यताबाट तल फेरि कहाँ जाँदो रहेछ
अहिले त्यहाँ पानी खोलेको छैन, अहिले त्यहाँ पानी झङ्की झङ्गाउँछ।
Chwilę zwróciłem, ale teraz zrobię przerwę.
ल ट्याक्क जोडियो, ल भयो। एकदम गुड गुड टाइममा फोन गर्नुभएछ पुसाहरूले। छिरायो त्यत्रो ठुलो बस पनि सानो चाहिँ। हामी चाहिँ हुस्की फ्याक्ट्रीतिर जाँदैछौँ होइन, हुस्की कसरी बनाउँछ भनेर। आमामामा। एउटै किसिमको घर रहेछ जतासुकै। सबै भागिरहेछ 4 बजेको त्यो रक्सीको हुस्कीको फ्याक्ट्री सुरुदेखि हेर्नको लागि होला बिचरा।
लामो हुन्छ कि।
हुस्कीको फ्याक्ट्रीमा जान लाग्यो, यस्तो कुना काप्छ भाइ आमा नि।
लेनै छैन।
ल त ल, यो रहेछ है हुस्की फ्याक्ट्री। स्कटल्यान्डमा थुप्रै छ अरे, तर एउटा चाहिँ यो रहेछ त्यसमध्ये। हँ, ल ल ल जाऊँ। भङ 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 जारको बास्ना आएको भाइ आमामा।
Nasty. But human beings can't naturally taste anything above 60 ppm. Beyond that, it's meaningless how strong it is. The Octomore distillers are really clever, really good guys, and what they produce, although it's Octomore is the thing. It's very nice whiskey, it's also quite expensive. Have we got favourites? Do we like the 12-year-old? Do we prefer the 7-year-old?
रक्सी राख्ने घडा। ए छ्याङ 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 खोला कति रमाइलो। हामी चाहिँ हुस्की फ्याक्ट्री हेरेर अब फेरि आफू बस्नेतिर ठाउँतिर जाँदै। कस्तो टाइम लिन्छ है खिच्नको लागि। बुढाबुढी बुढाबुढी हिँडेछ कि टक्क।
यिनीहरूको केही नभएर त्यहाँ बस्छ।
नि ठ्याक्कै वेल्समा जस्तै भाइ। पानी ठोकिँदै आएको भए त्यसलाई त्यस्तो भनेको रे।
त्यहाँ लगाएर राखेको थिएँ ट्याक ट्याक अनि खाने त्यसको चाहिँ।
त कर्भै कर्भ है, समुद्रको छेउ छेउ रहेछ खोला पनि। स्कटल्यान्डमा जतासुकै रहेछ, डाँडा पहाड खोला नाला। त्यो हिमालको डाँडा चाहिँ छ है त्यहाँ। रुख बिरुवा कति राम्रो होला। यता फेरि नाङ्गे डाँडा आयो फेरि। ओहो, डाँडा पनि किसिम किसिमको छ। यताको बिरुवाको काम नलाग्ने डाँडा रहेछ यो।
यहाँ त
हेरेँ मैले, खिचेँ यो नाङ्गो डाँडा पनि।
ठुलो है।
खिच भन्छ। यो त पुरै रेगिस्तानमा गए जस्तै छ त। ल हेर्नुहोस् त भाउजू, स्कटल्यान्डको पल्लो पाखामा आएको हामी। के यस्तो डाँडा काँडै छैन त, सम्मै छ त फेरि यता त है। यस्तो ठाउँमा नि मान्छेहरू बसेछन् है। यो भालु पहाड है, पहाड यो।
गरेको
ए, यता पहाडै पहाड छ, छोटो छोटो मैले खिचेछु।
काम गरेन है। काम
घर पनि देखिन, सहर पनि देखिन, हरियाली रुख पनि छैन माथि माथि त। यस्तो रहेछ स्कटल्यान्डमा त अब।
नानी पहाड।
पहिला चाहिँ मलाई के लाग्थ्यो भने अब यहाँ चाहिँ पुरै डाँडा पाडा पहाड छ है, पछि फेरि समुद्र पनि रहेछ फेरि।
समुद्रमा त के
आमामा, स्कटल्यान्ड त्यस्तो पो रहेछ।
को पहाड रहेछ, त्यही माथि हिउँ बसेर चाहिँ हिमाल झैँ देखिएछ। बिचमा जङ्गल जस्तो पनि आछ, फेरि गाडीहरू आछन् बिचरा, कहाँ जाने हुने कोही नि गाडीहरू। मोबाइल त्यो नेटवर्क छ कि छैन होला फेरि यता।
स्पिड गर्ने के हो, के हो यस्तो।
यतातिर झन् चल्दो रहेछ त है।
चाहिँ के छ?
हो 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 रे हो हो, पहाड त बहुत खतरनाक है। यो बाघ भालु केही देखिँदैन कि यहाँ है? यहाँ त बिच बिचमा पुरै हेर, गाडीहरू आएको कति धेरै।
तर उनीहरूले कुन बाटोले आउँछ थाहा भएन, उताबाट जान्छ जस्तो लाग्छ मलाई चाहिँ, A9बाट। होला है।
ओढारै ओढार जस्तो पहिलाको मान्छेहरू। ल, उभिएर आएको छ बाइक त।
किन होला?
बस्दाखेरि।
अगाडि ट्रक।
कति धेरै मान्छेहरू फर्केछ नि, होइन?
त्यही हो।
सेतो बनाइदिएछ नि, सबै देखिने कि छ्याङ्गै देखिएछ। सेतो घर।
बाटो त छ, फेरि पुल पनि छ। होइन, गाडी पनि रहेछ, मान्छे रहेछ पो।
कसैलाई त्यस्तोमा बस्न मनपर्ने है। यति एकान्त पनि चाहिने है। माथि झर्ना झरेछ फेरि। छ अरे खोला।
यही हो, यही हो।
आहा, हाउडा ब्रिज जस्तो पुल आयो।
माथि नचढेको पुल त यहाँ पो आएर तर्ने यहाँबाट।
ल, खतरा पुल आयो त यत्रो। यता फेरि यस्तो गाउँ रहेछ। हामी चाहिँ फोर्ट विलियम जाँदैछौँ, अब आइपुग्ने लाग्यौँ। त्यत्रो लद्दाखमा चाहिँ नाङ्गो डाँडा नाघेर बल्ल गाउँ देखिएको भए, यहाँ त फेरि यत्रो सहर रहेछ फेरि। ल, बगरैभरि घर छ त, यत्रो घरहरू रहेछ फेरि यहाँ। त्यहाँ हेर्दा त बा, मान्छेहरू चाहिँ कहाँ बसेछन् जस्तो लागेको थियो। आइपुग्न लाग्यौँ। यो होइन, अरूमा। खै देखेको छैन यो समय। चर्च ग्लेन टावर रहेछ यो। लोचेल भिलेज गेस्ट हाउस। उयो प्याच फेरि यो बेड एन्ड ब्रेकफास्ट। कस्तो दामी है। बा, यसको टिसको ल भ्यू चाहिँ यो रहेछ है। यो पनि रहेछ।